दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो विशेष श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। आज पनि हामीलाई विभिन्न खालका गुनासाहरू प्राप्त भएका छन्। विश्वविद्यालयहरूले नेपालमा आजबाट वार्षिक परीक्षा अनलाइन मार्फत सुरु गरेका छन्। योसँग सम्बन्धित रहेर धेरै गुनासाहरू हामीलाई प्राप्त भएका छन्। स्थानीय तहहरूले विद्यालय सञ्चालन गरिरहँदाखेरि कोरोनाको जोखिम बढेको भन्दै यो विषयमा पनि गुनासो प्राप्त भएको छ। हिजो राति हामीलाई एउटा गुनासो प्राप्त भएको थियो। चितवन मेडिकल कलेजमा कोरोना सङ्क्रमण भएका बिरामी र मृतकका आफन्तसँग कलेजले मोटो रकम लिएको गुनासो प्राप्त भएपछि हामीले त्यहाँको व्यवस्थापनसँग कुराकानी गरेका थियौँ र यो विषयमा जवाफ मागेका थियौँ र हामीले जवाफ मागिसके पछाडि आज बिहान त्यहाँबाट जवाफ आएको थियो र त्यहाँ प्राप्त भएको गुनासोको चाहिँ त्यहाँ समाधान गरिएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। रकम छुटसहित यो समस्या समाधान गरिएको छ। दर्शकवृन्दहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ। त्यसै गरी भक्तपुरमा PCR परीक्षणमा प्रयोग गरिने VTM किट अभाव भएको गुनासो प्राप्त भएको छ। विद्युत अनियमित हुँदा पाल्पा र गुल्मीमा उपभोक्ता मारमा परेको गुनासो पनि प्राप्त भएको छ। विशेष गरी त्यहाँ चाहिँ कर्मचारी कोरोना सङ्क्रमण हुन्छ भन्ने डरले काममा नगएको भनेर यो गुनासो प्राप्त भएको। यी विभिन्न विषयमा आज हामी छलफल गर्दैछौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले समस्या र गुनासो राख्ने सम्पर्क माध्यमहरू यति बेला तपाईँलाई प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, तपाईँलाई सहज हुने सम्पर्क माध्यममा 24 घण्टा तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ र हामीलाई यो सहयात्रामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन 11:30 बजे यो कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ। दर्शकवृन्द, विशेष गरी आजबाट विश्वविद्यालयहरूले वार्षिक परीक्षा अनलाइन मार्फत सुरु गरेका छन्। यो विषयमा विभिन्न खालका प्रश्नहरू र जिज्ञासाहरू, गुनासाहरू प्राप्त भएका छन्। त्यसै गरी स्थानीय तहसँग सम्बन्धित रहेर धेरै स्थानीय तहले पठन पाठन सुरु गर्ने भनेर तयारी गरिरहँदाखेरि त्योसँग सम्बन्धित रहेर धेरै गुनासाहरू प्राप्त भएका छन्। त्यस्तै मध्येको एउटा नगरपालिका काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिकाबाट पनि यो गुनासो प्राप्त भएको छ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला प्रत्यक्ष भाइबर सम्पर्कमा पाँचखाल नगरपालिकाका मेयर महेश खरेल आइसक्नु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यहाँले अब विद्यालय सञ्चालन गर्ने तयारी गर्नुभएको छ। विद्यालय सञ्चालनका विभिन्न मोडलहरूमा पनि छलफल भएर विद्यालय सञ्चालन गर्ने तयारी गरिरहँदाखेरि तपाईँकै नगरपालिकाबाट पनि हामीलाई विभिन्न खालका गुनासाहरू आएका छन् र देशभरका स्थानीय तहले विद्यालय सञ्चालन गरिरहँदाखेरि यी गुनासाहरू आएका हुन्। अब कसरी सञ्चालन गर्दै हुनुहुन्छ, यसले समस्या सिर्जना गर्यो भने त्यसको तयारी के छ?
हजुर, सर्वप्रथम त यसमा चासो लिइदिनु भएको म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो विद्यार्थीहरूलाई हामीले घरमै राख्दाखेरि बिचको एउटा तनाव पनि बढ्दै गयो, डिप्रेसन पनि हुँदै गयो र विभिन्न कारणले चाहिँ विद्यार्थी भाइ बहिनीहरू विभिन्न कुलतहरूमा फस्ने, सामाजिक सञ्जालमा कुलतमा फस्ने, ड्रग्सहरूमा, रक्सीहरूमा यस्तो लाग्ने सम्भावना र त्यो कारणले गर्दा घरमा पनि अभिभावकहरूलाई पनि धेरै नै तनाव भएको हामीले महसुस गऱ्यौँ। र कोरोना चाहिँ हाम्रो विशेष गरी पाँचखाल नगरपालिकामा त्यस्तो एकदमै धेरै भइरहेको अवस्था पनि छैन। अहिले हामीले कन्ट्र्याक्ट ट्रेसिङहरू गर्दा एक्टिभ केस पनि चाहिँ 6-7 भन्दा मुनि नै छ र हामीले तुरन्त कसैको कोरोना चाहिँ नि सङ्क्रमण पत्ता लाग्ने बित्तिकै कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ हामीले विदिन our एक घन्टाभित्रै हामीले गरेर तुरन्त उहाँहरूलाई चाहिँ नि उहाँहरूको 5 दिन पुगिसकेपछि टेस्टिङ गर्ने गरेका छौँ। र यसरी अब हामीले पाँचखाल नगरपालिकाका सबै विद्यालयको प्रिन्सिपलहरूलाई, व्यवस्थापन समितिको चाहिँ त्यहाँका व्यक्तिहरूलाई र शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधिहरू बोलाएर शिक्षा शाखामा छलफल गराएर हामीले सबै पक्षको साथ र सहयोगले चाहिँ यो खोलिएको हौँ। यसमा चाहिँ अब
जस्तो मेयर साहब, अब विद्यालय सञ्चालन गर्नुपर्छ त्यसमा कुनै दुविधा रहेन, तर कोरोना सङ्क्रमणको दृष्टिकोणबाट जुन खालको चासो र गुनासोहरू प्राप्त भइरहँदाखेरि र कतिपय स्थानीय तहहरूले के पनि भनिरहेका छन् भन्दाखेरि यो पेन्डामिक, यो महामारी चाहिँ केन्द्रीय सरकारले नियन्त्रण गर्नुपर्छ, हामीसँग पैसा सिद्धियो, हामीसँग हाम्रो मातहत चाहिँ त्यो पेन्डामिक नियन्त्रणमा गर्न सक्ने स्थिति छैन भन्ने खालको प्रश्नहरू उठाइरहँदाखेरि तपाईँहरू मातहत आएको विद्यालय सञ्चालन गरिरहँदाखेरि चाहिँ भोलिको दिनमा यदि त्यहाँ ठुलो रूपमा विद्यालय तहमा विद्यार्थीहरू सङ्क्रमण भयो भने त्यो जवाफ स्थानीय तहले दिन्छ कि हामीले फेरि पनि प्रश्न चाहिँ केन्द्रीय सरकारतर्फै तेर्साउने हो?
अब यसरी हामीले समस्याहरूको समाधानको लागि खालि केन्द्रको मात्रै मुख ताक्ने र खालि समस्यालाई चाहिँ केन्द्रलाई मात्रै दोषी देखाएर नै हुँदैन, आफ्नो जिम्मेवारीबाट कोही पनि भाग्नु हुँदैन। हामी स्थानीय सरकार हौँ, स्थानीय सरकारले चाहिँ नि कसरी चाहिँ त्यहाँ पठन पाठन गर्नेदेखि हरेक जिम्मेवारी हाम्रो काँधमा पनि छ। हो, केन्द्र स्थानीयसँग चाहिँ केन्द्रको जस्तो प्रदेशको जस्तो हामीसँग पैसा छैन। हामीले अहिले जति पनि विद्यार्थीहरूलाई चाहिँ मास्कहरू वितरण गरेका छौँ, सबै गरेका छौँ, मागेर सङ्घ संस्थाहरूसँग विभिन्न व्यक्तिहरू चाहिँ सहयोगी सङ्घ संस्थाहरूसँग हामीले सहयोग मागेर पनि गरेका छौँ। त्यही भएर हामीले चुप्पो लागेर बसेर नि केन्द्रको मात्रै मुख ताक्यो भने धेरै ठाउँमा चाहिँ यो गम्भीर अवस्था पनि देखिएको छ। र यसमा भोलि महामारीले कस्तो रूप लिन्छ, अब एकदम कोरोनाको महामारी हाम्रो नगरमा आयो, स्कुल खोलिरहँदैनौँ, यो सङ्ख्या वृद्धि भएर जान्छ। कुनै पनि वडामा चाहिँ नि हामीले एउटा मापदण्ड बनाएका छौँ, अब त्यस्तो धेरै मात्रामा चाहिँ नि सङ्क्रमण देखिएमा तुरन्त वडा अध्यक्षको सिफारिसमा शिक्षा शाखाले स्कुल चाहिँ नि बन्द गर्छ। र जहाँ त्यो स्थिति हेरेर हामीले एनालाइसिस गरेर, रिस्क एनालाइसिस गरेर मात्रै चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ स्वास्थ्यमा खेलवाड गर्दैनौँ। हामीले महामारीको चाहिँ गम्भीरपना बुझेका छौँ। तर यसको मतलब के भने भोलि 2 वर्षसम्म यो कोरोना सङ्क्रमण रहला, भ्याक्सिन नआउला, औषधि नआउला, यसको मतलब के हामीले घरमा चाहिँ हाम्रा बच्चा बच्चीहरूलाई घरमै थुनेर राख्ने, उनीहरूलाई पढ्नबाटको अधिकारबाट वञ्चित गर्ने त होइन। यसमा हामीले उपाय पनि निकाल्यौँ। जस्तो अब हामीले मास्क वितरण गरेका छौँ, थर्मल गनहरू हामीले दिएका छौँ, संस्थागतलाई पनि दिएका छौँ, सामूहिक विद्यालयलाई पनि दिएका छौँ र हामीले भेदभाव गरेका छैनौँ र सबैलाई दिएका छौँ। र बाँकी रहेका कुराहरू जुन सेनिटाइजर साबुनहरूको कुरा छ, यो 6 महिना त स्कुल बन्द भएर प्रशासन खर्च मसलन्दमा जोगिएको छ पैसा, त्यही पैसालाई चाहिँ हामीले साबुन र सेनिटाइजरमा प्रयोग गर्नुहोस् भनेर प्राथमिक तहलाई 15,000 र चाहिँ माध्यमिक तहलाई चाहिँ हामीले 25,000को दरले जुन मसलन्द खर्च भनेर दिएका हुन्छौँ, त्यसैबाट चाहिँ अब यो 6 महिनाको लागि पहिला खर्च नभएको पैसाले गर्नुहोस् भनेर प्रत्येक विद्यालय प्रशासनलाई गरेका छौँ। त्यसले गर्दा हाम्रो खर्च पनि जोगिएको छ। र अब थप चाहिँ नि मास्कहरू यस्तो चाहियो भने हाम्रो नगरपालिकामा हामीले सहयोगी सङ्घ संस्थासँग हामी गुहार्नेछौँ। र विद्यार्थीहरू कसैको पनि एभ्री डे हामीले चाहिँ नि हामीहरूको शिक्षा शाखाबाट अहिले चाहिँ नि अनुगमन भइरहेको छ। प्रत्येक स्कुल म आफै पनि गएर हेरिरहेको छु, वडा अध्यक्षहरूले हेरिरहनु भएको छ, त्यहाँ उहाँहरूले सामाजिक भौतिक दूरी कायम गर्नुभएको छ छैन, त्यहाँ चाहिँ राम्रोसँग मास्क प्रयोग भएको छ कि छैन, शिक्षकले अनिवार्य रूपमा शिक्षक शिक्षिकाले मास्क लाउनु पर्यो, विद्यार्थीहरूले पनि लाउनु पर्यो। र यो चाहिँ हामीले वडालाई पनि अनुगमनको जिम्मा दिएका छौँ, हाम्रो शिक्षा शाखालाई पनि सक्रिय गरेका छौँ र हाम्रो कार्यालयबाट दैनिक रूपमा चाहिँ विद्यालयहरूलाई फोन गरेर त्यहाँ कुनै विद्यार्थीलाई रुगाखोकी लागेको छ कि छैन, कसैलाई ज्वरो आएको छ कि छैन, थर्मल गनले नाप्दाखेरि 98बाट माथि कसैको छ कि छैन, त्यो स्ट्रिक्टली हामीले मोनिटर गरिरहेछौँ। र जुन स्कुलमा त्यस्तो देखिने बित्तिकै हजुर हजुर
जस्तो मेयर साहब, जस्तो यो विद्यालय सञ्चालन गरिरहँदाखेरि अथवा यहाँले भने जस्तै कोठामा थुनिराख्न 2 वर्षसम्म सकिँदैन, त्यो पक्कै पनि सकिँदैन, हामीले त्यो भनेका पनि होइनौँ। तर वैकल्पिक शिक्षामा जाँदाखेरि पनि चाहिँ अहिलेको अवस्थामा केही हदसम्म थोरै मलम लगाउन सकिन्थ्यो, राहत विद्यार्थीहरूलाई हुन सक्थ्यो, अभिभावकहरूलाई हुन सक्थ्यो।
हजुर हजुर
तर विद्यालय भटाभट सञ्चालन गरिदिँदाखेरि भोलि त्यो चाहिँ एकदमै महामारीको स्थिति आयो भने नगरपालिकाहरू स्थानीय तह, तपाईँको त एउटा नमुना नगरपालिका भयो अथवा एउटा उदाहरणको रूपमा हामीले लिन सकौँला, तर अन्य देशभरिकै प्रसङ्गमा कुरा गरिरहँदाखेरि चाहिँ त्यो स्थिति आयो भने हामीले अथवा स्थानीय तहले जिम्मेवारी लिने कि नलिने भन्ने खालको प्रश्न चाहिँ त्यहाँ जोडियो।
हजुर पक्कै पक्कै। अब यहाँले भने जस्तो भोलि त भयावह स्थिति भयो, हामी नगरपालिका मैले अघि नै भने हामीले एउटा चाहिँ मेकानिजम डेभलप गरेका छौँ कि त्यस्तो स्थिति आएमा वडाले गएर अनुगमन गर्छ र हामीले प्रत्येक दिन मोनिटर गरिरहेको छौँ कि कुन वडाको कुन विद्यालयमा चाहिँ कुन विद्यार्थीलाई चाहिँ त्यहाँ ज्वरो आएको छ कि छैन, रुगाखोकी लागेको छ कि छैन, त्यो अनुगमन गरेर हामीले तुरन्त चाहिँ हाम्रो स्वास्थ्य शाखामा समन्वय गरेर चाहिँ कन्ट्याक्ट ट्रेसिङ हामी गरिहाल्छौँ। त्यस्तो स्थिति आएर त्यहाँ चाहिँ स्कुलमा त्यस्तो तुरन्त हामी सिल गरिहाल्छौँ। हामीले यो लापरवाही गर्दैनौँ। त्यस्तो स्थिति आयो भने हामी विद्यार्थीको भाइ बहिनीहरूको स्वास्थ्यमा हामी खेलवाड गर्दैनौँ। तर यसको मतलब के पनि होइन कि अब हामीले वैकल्पिक यहाँले जुन विधि भन्नुभयो, अब काठमाडौँ जस्तो एकदम अब यहाँका बोर्डिङ स्कुलहरू जस्तो स्कुललाई त सम्भव होला, तर गाउँघरमा नेपालमा चाहिँ धेरै स्कुलहरू छन्, त्यहाँ चाहिँ यो सम्भव छैन। पाँचखाल नगरपालिका पहिलो नगरपालिका हो जसले चाहिँ नि यो अनलाइनबाट, रेडियोबाट र चाहिँ तपाईँको सामाजिक सञ्जालबाट चाहिँ हामीले पठन पाठनहरू सुरु गऱ्यौँ, हामीले एउटा नमुनाको रूपमा सुरु गऱ्यौँ। तर त्यो धेरै प्र्याक्टिकल नभएको हामीले अनुभव गऱ्यौँ, किनभने कैयौँ अब ग्रामीण भेगमा चाहिँ इन्टरनेटको पहुँच छैन, काहीँ चाहिँ नि अब बुवा आमाहरूको मोबाइल फोन चाहिँ नि अब त्यो तपाईँको लेटेस्ट खाले छैन, अनि यसले गर्दा चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ वञ्चित हुने र उहाँहरू चाहिँ धेरै बुवा आमाले पनि जाँगर दिएर नगरिदिने, यो चाहिँ खालि स्कुलको दायित्व हो भनेर चाहिँ अलिकति पन्छिने। किनभने ग्रामीण भेगमा त अब अभिभावकहरू पनि खेतीपाती गर्नुपर्ने हुन्छ, बारीमा काम गर्नुपर्ने हुन्छ, उनीहरूले चाहिँ आफ्नो बच्चाहरू अनलाइनमा पढाएको छ कि छैन हेर्नलाई पनि उहाँहरूले नभ्याउने अवस्था छ। अनि त्यो गम्भीरतालाई बुझेर हामीले नेपाल सरकारले जुन केन्द्रले निर्देशन दियो असोजपछि यहाँहरूले विकल्पहरू सोच्नुहोस् भनेर हामीले धेरै विकल्पहरू सोच्यौँ र यो मोडालिटी चाहिँ सबसे बेस्ट लाग्यो हाम्रो नगरपालिकालाई, कस्टमाइज गरेको हौँ। र अरू नगरपालिका अरू पालिकाले नि आफ्नो नगरपालिकाको चाहिँ नि सङ्क्रमणको दर, त्यहाँका चाहिँ भौगोलिक स्थिति, त्यहाँका चाहिँ इन्टरनेटका पहुँच, यो सबै कुरालाई चाहिँ नि उहाँहरूले चाहिँ नि एनालाइसिस गरेर त्यो सबै कुराको एउटा मेकानिजम बनाएर मात्रै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जस्तै नगरपालिकाले पक्कै पनि जिम्मेवारी लिन्छ भोलि केही भएको खण्डमा, तर हामी चाहिँ त्यो जिम्मेवारी लिँदा लिँदै हामीले यो हुँदा केही त्यस्तो सङ्क्रमण फैलियो भने तुरन्त हामी सबै फेरि बन्द पनि गर्छौँ सर।
हुन्छ मेयर साहब, पक्कै पनि यो प्राप्त भएको गुनासोलाई यहाँहरूले समाधान गर्नुहुन्छ र समग्र रूपमा देशभरकै स्थानीय तहले पनि यसलाई आत्मसात गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काभ्रेपलाञ्चोक स्थित पाँचखाल नगरपालिकाका मेयर महेश खरेल। विशेष गरी स्थानीय तहले विद्यालय सञ्चालन गरिरहँदाखेरि प्राप्त गुनासाहरूको विषयमा हामीले कुराकानी गरेका थियौँ। अर्को विषयवस्तुतर्फ हामी प्रवेश गर्दैछौँ। विशेष गरी विश्वविद्यालयहरूले आजबाट वार्षिक परीक्षा अनलाइन मार्फत सुरु गरेका छन्। यसबाट विभिन्न खालका प्रश्नहरू उब्जिएका छन्। विशेष गरी अनलाइन मार्फत प्रश्नपत्रहरू पठाएर अनलाइन मार्फतै उत्तर खोजिरहँदाखेरि त्यसमा विश्वसनीयतामाथिको प्रश्न उठेको छ। त्यहाँ चाहिँ विद्यार्थी आफैले लेखेको हो कि होइन भन्ने पनि त्यसमा प्रश्न उठेको छ भनिसकेपछि त्यसमा चिट चोर्ने लगायतका अन्य विभिन्न खालका गुनासाहरू पनि यसमा प्राप्त भएका छन्। विशेष गरी हामीले अगाडिको समयमा जसरी परीक्षाहरू सञ्चालन गरिन्थ्यो, एक किसिमले परम्परागत रूपमा परीक्षाहरू 3 घन्टाको परीक्षा लिइन्थ्यो, त्यही अनुसार चाहिँ अहिलेको अनलाइन मार्फत लिने परीक्षा पनि त्यसरी नै सुरु गरिएको। त्यसमा चाहिँ क्वेसन अनलाइन मार्फत पठाइन्छ, तर अरू प्रणाली चाहिँ जस्ताको तस्तै भएको र यसले चाहिँ विभिन्न खालका समस्याहरू सिर्जना गरेको भनेर हामीलाई गुनासो प्राप्त भएको छ। विशेष गरी पढ्ने विद्यार्थीहरूलाई यसबाट मार परेको भनेर हामीलाई गुनासो प्राप्त भएको छ। हामीलाई योसँग सम्बन्धित रहेर एकजना परीक्षार्थीले एउटा गुनासो पठाउनु भएको छ। विशेष गरी यो पूर्वाञ्चल विश्वविद्यालयसँग सम्बन्धित एउटा गुनासो प्राप्त भएको छ। यो गुनासो तपाईँहरूलाई अहिलेको बेलामा हामी प्रस्तुत गर्दैछौँ।
यो परीक्षा चलाउनलाई चाहिँ अलि हतारो भएर भर्चुअली रूपमा चाहिँ हुन त भर्चुअल रूपमा अब विश्वमा अभ्यास पनि धेरैतिर हो, तर हाम्रो चाहिँ टेक्नोलोजीको हिसाबले चाहिँ अलिकति हामी पछाडि छौँ। अनि इन्टरनेटको एकदमै राम्रो पहुँचमा छौँ भन्नेहरू पनि कहिलेकाहीँ इन्टरनेटको अवरुद्धताले गर्दाखेरि चाहिँ त्यसलाई प्रभावकारी रूपमा चाहिँ त्योसँग हामी खेल्न सकिरहेको हुँदैन भने अब यो परीक्षा यसरी कसरी अब कतिपय साथीहरूले इमान्दारीका साथ गरेर समयमा गरेर पनि इन्टरनेटको कारणले गर्दा त्यसलाई सबमिट गर्न ढिला हुनसक्छ भने कतिपय चाहिँ इन्टरनेट कोही माध्यमलाई इन्टरनेटलाई नै प्रयोग गरेर अनि त्यसमा चाहिँ जस्तो कन्टेन्टहरू चाहिँ प्रश्नको उत्तरहरू त्यहीँबाट तानेर लेखेर चाहिँ उनीहरूले इन्टरनेटमै टाइममै सबमिट गर्ने पनि हुनसक्छ होइन। अलिकति विश्वसनीयतालाई चाहिँ कसरी हेरेको छ भन्ने कुरा हो।
दर्शकवृन्द, यो एउटा गुनासो हामीलाई प्राप्त भएको थियो। पूर्वाञ्चल विश्वविद्यालयसँग सम्बन्धित रहेर यो गुनासो प्राप्त भएको र आजबाट धेरै विश्वविद्यालयहरूले वार्षिक परीक्षा अनलाइन मार्फत सुरु गरेका छन् र परीक्षा सुरु गर्दाखेरि 10 मिनट अगाडि प्रश्नपत्रहरू मेल मार्फत पठाउने र त्यो प्रश्नको उत्तर चाहिँ कापीमा लेखेर विद्यार्थीहरूले 3 घन्टाभित्रमा त्यसलाई चाहिँ फेरि पनि स्क्यान गरेर कलेजको मेलमा अथवा युनिभर्सिटीकै मेलमा चाहिँ पठाउने गरी त्यसको व्यवस्था गरेको छ। यसमा विश्वसनीयतामाथि प्रश्न उठेको छ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामी हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा पूर्वाञ्चल विश्वविद्यालयका परीक्षा नियन्त्रक प्रोफेसर डाक्टर सूर्य प्रसाद सङ्ग्रौला आइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर,
हामीले अहिले भर्खरै एउटा गुनासो पनि यहाँ दर्शकवृन्दहरूलाई र यहाँलाई पनि सुनायौँ, सुन्न पाउनु भयो कि भएन यहाँले? विशेष गरी परीक्षा सुरु हुँदै गर्दाखेरि चाहिँ विभिन्न खालका प्रश्नहरू उठेका छन्। हामीले जसरी परीक्षा परम्परागत रूपमा लिने गर्थ्यौँ, 3 घन्टाको परीक्षा लिने र विद्यार्थीहरूले कापीमा लेखेर बुझाउने खालको जुन हाम्रो परम्परा थियो, त्यही अनुसार नै हामीले प्रविधिको प्रयोग चाहिँ गऱ्यौँ, मेल मार्फत प्रश्नपत्र पठायौँ, तर त्यो प्रश्नको उत्तर विद्यार्थीले पहिलाकै अवस्थामा चाहिँ लेखेर पठाउँदाखेरि त्यसको विश्वसनीयतामाथि चाहिँ प्रश्न उठ्यो। यसलाई अलिकति प्रश्न गरिदिनु न। अब यो विश्वसनीयतामाथि हामीले प्रश्न गर्न पाउने कि नपाउने, विद्यार्थीले यसमा क्वेसन अथवा प्रश्न गर्न पाउने कि नपाउने?
धन्यवाद। यो अति समय सापेक्षको प्रश्न आएको छ, त्यसको निमित्तमा यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर।
मूलत के छ भने यो कोभिडको महामारीको अवस्थामा विद्यार्थीहरूको शैक्षिक सत्र नबिग्रियोस् भन्ने दृष्टिकोणले अब कहिलेसम्म जाने के गर्ने हो भन्दाखेरि एउटा नयाँ प्रविधिको दृष्टिकोणले पनि हामी अगाडि बढ्नुपर्छ भनेर विश्वविद्यालयले टाइम बोन्ड होम एक्जामको परीक्षा सुरुवात गरेको छ। यो नियमित तर्फको सेमेस्टर परीक्षाको लागि मात्र गरिएको हो।
हो हो।
यसमा विश्वविद्यालयले परीक्षा व्यवस्थापन कार्यालयले सम्बन्धित कलेजहरूलाई आधा घन्टा अगाडि परीक्षा सुरु हुँदा आधा घन्टा अगाडि प्रश्नपत्र पठाइने व्यवस्था गरिएको छ र आधा घन्टा अगाडि पठाइएको प्रश्नहरूलाई सम्बन्धित कलेजले आफ्ना विद्यार्थीहरूलाई जो जहाँ बसेका हुनुहुन्छ उहाँहरूलाई फेरि इमेल मार्फत पठाउनुहुन्छ र तोकिएको समयभित्र उहाँहरूले लेख्नुहुन्छ र त्यो लेखिसके पछाडि 2 घन्टाहरू एक्स्ट्रा समय दिइसके पछाडि उहाँहरूले फेरि सम्बन्धित कलेजको मेलमा पठाउने व्यवस्था गरिएको छ। अब यहाँ प्रश्न आउँछ कि सम्बन्धित विद्यार्थीले लेखो वा लेखेन, यो अरूबाट को हुनसक्छ कि पढे लेखेको जसले जुन विद्यार्थी राम्रो छ त्यो चाहिँ अन्यायमा पर्छ कि भन्ने कुराहरू उठ्नु अस्वाभाविक होइन। तर हामी त्यो कुरामा सिन्सियर छौँ र अहिले पनि प्राज्ञिक परिषदले एउटा के निर्णय गरेको छ भर्खरै भने हिजो एउटा प्राज्ञिक परिषदको निर्णय के छ भने यसैलाई ख्यालमा राखेर विश्वविद्यालयले त्यो विद्यार्थीहरूको जो कपी परीक्षण गर्दा स्क्रुटिङ हुन्छ, त्यो स्क्रुटिङ गर्दाखेरि सम्बन्धित
दर्शकवृन्द, हामी पूर्वाञ्चल विश्वविद्यालयका परीक्षा नियन्त्रक प्रोफेसर डाक्टर सूर्यप्रसाद सङ्ग्रौलासँग कुराकानी गर्दैछौँ। विशेष गरी आजबाट सुरु भएको वार्षिक परीक्षा, अनलाइन मार्फत सुरु भएको वार्षिक परीक्षाका विषयमा विभिन्न खालका प्रश्नहरू र गुनासाहरू हामीलाई प्राप्त भएपछि ती प्रश्नहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गरिरहेका छौँ र हाम्रो भाइबरमा सम्पर्क टुटेको छ। विशेष गरी परीक्षार्थीले प्रश्न इमेल मार्फत प्राप्त गरिरहँदाखेरि त्यो प्रश्नपत्रको उत्तर कपीमा लेखेर पठाउँदाखेरि त्यसको विश्वसनीयतामाथि चाहिँ गम्भीर प्रश्न उठेको छ र केही नयाँ निर्णयहरू पनि भएको छ भनेर परीक्षा नियन्त्रक प्रोफेसर डाक्टर सूर्यप्रसाद सङ्ग्रौलाले जानकारी गराउँदै हुनुहुन्थ्यो। यो विषय हामी पक्कै पनि जानकारी गराउने नै छौँ। पछिल्लो समय प्रविधिसँग हामी आत्मसात त गर्नैपर्छ दर्शकवृन्द। विशेष गरी कोभिड-19सँग हामी जुधिरहँदाखेरि प्रविधिको आत्मसातबाट हामीले शैक्षिक सत्र खेर जान दिनु पनि भएन, तर प्रविधिको प्रयोग गरिरहँदाखेरि त्यसको विश्वसनीयतामाथि उठेको प्रश्नको उत्तर पनि दिन सक्ने गरी सम्बन्धित निकाय अथवा सरोकारवालाहरू तयार भएर बस्नु पर्यो अथवा विद्यार्थीहरूले यसबाट मार भोग्न नपरोस् भन्ने हाम्रो हेतु हो। विशेष गरी 3 घण्टाको परीक्षा जुन हामीले परम्परागत रूपमा दिँदै आएका थियौँ, लिँदै आएका थियौँ र त्योभन्दा पछाडि 3 घण्टाको परीक्षा लेखिरहँदाखेरि लेखिसके पछाडि 2 घण्टाको समय चाहिँ फेरि स्क्यान गरेर मेल मार्फत पठाउनलाई भनेर समय तोकेको छ। 2 घण्टामा कति चाहिँ चिट चोर्न सकिन्छ अथवा त्यहाँ साँच्चै अनियमितता गर्ने हो भने कतिसम्म अनियमितता गर्न सकिन्छ भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। फेरि पनि यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ पूर्वाञ्चल विश्वविद्यालयका परीक्षा नियन्त्रक प्रोफेसर डाक्टर सूर्यप्रसाद सङ्ग्रौला। यहाँलाई पुनः स्वागत छ। भाइबरमा राम्रो सम्पर्क हुन सकेन भन्दै हुनुहुन्थ्यो यहाँले, जस्तो विश्वसनीयतामाथिकै प्रश्न नयाँ निर्णय के आएको छ भन्दै हुनुहुन्थ्यो, जानकारी गराउनु न।
हजुर, धन्यवाद। प्राज्ञिक परिषदले अहिले चाहिँ हिजो भर्खरै एउटा निर्णय गरेको छ। लिखित रूपमा परीक्षा व्यवस्थापन कार्यालयमा आउन त बाँकी नै छ। त्यस पछाडि हामी त्यसलाई सूचना सम्प्रेषण गर्छौँ आम सञ्चार माध्यममा पनि।
हजुर हजुर
र विद्यार्थीहरूले प्रश्नपत्र लेखेर जब कलेजमा पठाउनुहुन्छ, कलेजबाट फेरि विश्वविद्यालयको मेलमा आउँछ र ती सबै प्रक्रियाहरू प्रिन्ट भइसकिसके पछाडि हामी सधैँ जसरी परीक्षा सञ्चालन गर्थ्यौँ त्यही किसिमले हामीहरू रोस्टरको माध्यमबाट फेरि परीक्षणमा जान्छौँ।
हजुर
परीक्षण गरिसके पछाडि सम्परीक्षण हुने प्रक्रियाहरू हुन्छ। सम्परीक्षण गर्ने प्रक्रियामा हामीले चाहिँ विश्वविद्यालयले काहीँ केही कमजोरी भयो, सम्बन्धित विद्यार्थीले लेखेको हो वा होइन, यदि शङ्का लाग्यो भने त्यो अवस्थामा विश्वविद्यालयले सम्बन्धित विद्यार्थीलाई फेरि जाँच लिने अथवा त्यहाँबाट क्वेसनहरू सोध्ने, विद्यार्थीहरूलाई गर्ने खालको एउटा सिस्टम पनि पास गरेको छ र त्यो कानुनी रूपमा परीक्षा व्यवस्थापन कार्यालयमा आउन बाँकी छ। र यो दृष्टिकोणले सम्बन्धित विद्यार्थी नै हुनुपर्दछ। यो बाहिर त्यो किसिमले जुन किसिमको चाहिँ हल्ला बाहिर आइरहेको छ यसलाई निरुत्साहित गर्न र पढे लेखेको जो विद्यार्थी साँच्चै नै पढ्छ त्यो विद्यार्थीहरूलाई अन्याय नहोस् भन्ने किसिमले विश्वविद्यालय योतर्फ सिन्सियर रहेको कुरो म अनुरोध गर्न चाहन्छु।
जस्तो डाक्टर साहब, मेरो चाहिँ प्रश्न नि, मलाई म आफैलाई व्यक्तिगत रूपमा लागेको चाहिँ कस्तो भन्दाखेरि, जस्तो हामीले जसरी प्रश्नपत्रहरू इमेल मार्फत पठाउँछौँ नि, जस्तै त्यही प्रक्रियाबाट कुनै पनि विद्यार्थीलाई अथवा सम्बन्धित विद्यार्थीलाई चाहिँ हामीले अनलाइनमा बोलाएर ओरल रूपमा अथवा मौखिक रूपमा चाहिँ प्रश्नहरू सोध्न सकेको खण्डमा चाहिँ ऊ कति पढेको छ अथवा उसले कति जानकारी राख्छ सम्बन्धित विषयमा भन्ने खालको कुरा त त्यहाँबाट लिन सकिन्थ्यो होला नि त, अलिकति प्र्याक्टिकल हुन्थ्यो कि भन्ने खालको प्रश्न।
हामीले स्क्रुटिनको पद्धतिमा चाहिँ यो काम गरेका छौँ।
हजुर
हामीले उहाँहरूको उत्तर पुस्तिका हेर्छौँ। उत्तर पुस्तिका हेर्दाखेरि काहीँ शङ्का लाग्यो विश्वविद्यालयलाई भने स्क्रुटिङ गर्ने प्राध्यापकहरूले उहाँहरूलाई सिधै अन्तर्वार्ता लिएर सोध्ने, प्रक्रियाहरूको अवलम्बन गरेका छौँ हामीले अहिले।
हजुर जस्तो अनि अर्को प्रश्न विशेष गरी गम्भीर रूपमा उठेको चाहिँ 3 घन्टाको परीक्षा तोकिएको छ, प्रश्नपत्र आउँछ 10 मिनट 15 मिनट अगाडि र उहाँहरूले विद्यार्थीले 3 घन्टा परीक्षा लेख्नुहुन्छ र 2 घन्टा चाहिँ स्क्यान गरेर मेल मार्फत पठाउनलाई भनेर समय तोकिएको छ। यो 2 घन्टामा यदि विद्यार्थीले साँच्चै अनियमितता गर्न खोज्ने हो भने त कति धेरै चिट चोर्न सकियो, अनियमितता गर्न सकियो नि, होइन र? यो समयको विषयमा पनि अलिकति।
होइन, अब यसको लागि त के छ भने हामी सबै इमान्दारै बन्नुपर्छ भन्ने कुरो हो हामीहरू त।
हजुर हजुर हजुर
किनभने हामीहरूले फिजिकली जाँच लिँदाखेरि पनि कतिपय विद्यार्थीहरूले तपाईँलाई सम्बन्धित कलेजमा अनुभव यस्तो छ कि कलेजलाई पनि प्रभाव पारेको परिस्थितिहरू पनि छ।
हजुर हजुर
हुबहु सबै एउटै कलेजमा एउटै किसिमको उत्तर पुस्तिका पनि आएको परिस्थिति छ।
हजुर।
त्यसलाई पनि हामीले चेकअप गरेका थियौँ भने अब यो पद्धतिमा पनि त्यस्तो कमी कमजोरी आयो भने हामी त्यसलाई क्रमिक रूपमा सुधार गरेर जाने प्रक्रियामा छ।
जस्तो यो इन्भिजिलेसनको कुरा चाहिँ छ नि, जुन परीक्षा सञ्चालन गरिरहँदाखेरि प्रश्न पठाइन्छ, त्यहाँ विद्यार्थी आफैले लेख्यो कि लेखेन भन्ने पनि अब ह्यान्डराइटिङ मार्फत तपाईँहरूले जसरी स्क्रुटिनी गर्छु भनेर भन्नुभएको छ त्यो पाटो अर्को रह्यो, इक्जाम सकिसके पछाडिको पाटोमा रह्यो होइन। प्रश्न पठाएर सम्बन्धित व्यक्तिले लेखेको लेख्छ कि लेख्दैन भन्ने खालको हिसाबले चाहिँ अथवा जुम मार्फत अथवा अरू कुनै पनि प्रविधि मार्फत चाहिँ त्यहाँ अब्जर्भेसन गर्न सक्ने अवस्था हामीले विकास गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन होला त यो बिचमा?
त्यसमा एउटा पाटो चाहिँ यो त मलाई पनि पहिला उत्पन्न भएकै कुरो हो, तर अब हरेक कुराहरू सबै सिन्सियर किसिमले जान अलिकति अप्ठ्यारो पनि भयो हामीहरूलाई, किनभने सुरुको फेज भयो यो हाम्रो लागि।
हजुर
र विद्यार्थीले जुन आवेदन फर्म भर्छ सुरुमा आवेदन फर्म स्वयं विद्यार्थीले भरेको हुनुपर्छ हाम्रो कानुन त दृष्टिकोणले।
हजुर हजुर हजुर
त्यो विद्यार्थीको आवेदन फर्मलाई पनि हामी भेरिफाइड गर्ने एउटा अर्को पाटो पनि छ हामीसँग, किनभने त्यो विद्यार्थी स्वयंले लेखेको हो वा होइन भन्ने कुरो त त्यो स्वयं विद्यार्थीले आवेदन फर्म भरेर उसको सिग्नेचर भएको हुन्छ त्यहाँ।
हजुर।
त्यो आवेदन फर्मको आधारमा पनि हामीले त्यो विद्यार्थीको ह्यान्डराइटिङ हो वा होइन भन्ने कुरालाई पनि हामी इभ्यालुएसन गर्न सक्छौँ।
तपाईँहरूलाई शङ्का लाग्यो भने यो स्क्रुटिनी,
यद्यपि त्यो अहिले कानुनी रूपमा हामीले अहिले राखिसकेका परिस्थिति छैन।
शङ्का लागेको अवस्थामा स्क्रुटिनी गरेर त्यसलाई चाहिँ अनुसन्धानमा लग्ने पाटो रह्यो। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्वाञ्चल विश्वविद्यालयका परीक्षा नियन्त्रक प्रोफेसर डाक्टर सूर्य प्रसाद सङ्ग्रौला। योसँग सम्बन्धित विषयमा रहेर हामीलाई विभिन्न खालका गुनासाहरू प्राप्त भएका थिए, ती गुनासाको जवाफ लिने क्रममा थियौँ। आजबाट वार्षिक परीक्षा अनलाइन मार्फत सुरु भएको छ, त्यहीसँग सम्बन्धित प्रश्नको जवाफ लिने क्रममा थियौँ। दर्शकवृन्द, यति बेला एउटा महत्त्वपूर्ण सन्देश तपाईँहरूलाई प्रस्तुत गर्छौँ, त्यस पछाडि हामी शिक्षा मन्त्रालयको जवाफ यी विषयहरूमा लिँदैछौँ।
कोरोना भाइरसको बारेमा जानकारी तथा परामर्श लिनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133 मा फोन गर्न सकिन्छ। थप जानकारीका लागि 9851255839, 9851255837, 9851255834 मा सम्पर्क गर्न सकिन्छ। साथै भाइबरमा MOHP Nepal COVID-19 खोजेर मन्त्रालयको भाइबर ग्रुपमा संलग्न हुन सकिन्छ वा WHOबाट वाट्सएपमा सूचना प्राप्त गर्न +41 79 893 1892 मा हाई लेखेर टेक्स्ट पठाउन सकिन्छ।
दर्शकवृन्द, यहीसँग सम्बन्धित विषयमा शिक्षा मन्त्रालयसँग कुराकानी गर्दैछौँ र शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, हवस्, नमस्कार।
एउटा गुनासो प्राप्त भएको छ हामीलाई। सर्वप्रथम तपाईँलाई हामी यो गुनासो सुनाउँछौँ, त्यस पछाडि तपाईँसँग कुराकानी गर्छौँ।
हजुर
अहिलेको क्रममा दर्शकवृन्द, यो गुनासो तपाईँहरूले पठाउनु भएको गुनासो अहिलेको क्रममा प्रस्तुत गर्दैछौँ।
हजुर।
बच्चाहरूको अनलाइन क्लास सुरु भइरहेको छ हैन। अनलाइन क्लास सुरु भयो, जम्मा अब एक दिनमा 2 घन्टा पढाउँछ बच्चाहरूलाई। 2 घन्टा क्लास पढाउँदा पनि बच्चाहरू आफै गर्न सक्दैन, हामी आफै बस्नुपर्छ, सिकाउनुपर्छ। तर जब अस्ति अस्ति सरकारले अनलाइन क्लासको पैसा लिन पाउँदैन भन्दाखेरि स्कुलहरू सबै चुपचाप बसेर अनलाइन क्लास चाहिँ कन्टिन्यू गर्यो, पैसाको कुरै गरेन। अहिले आएर सरकारले अब अनलाइन क्लास अब स्कुल सुरु गर्न मिल्ने समय भएको छैन, अनलाइन क्लासको पैसा लिन मिल्छ भन्ने थाहा हुने बित्तिकै स्कुलबाट फोन आएर जेठदेखिको पैसा असोजसम्ममा बुझाइदिनु भनेर म्यासेज आयो। जेठदेखिको पैसा बुझाउने, फेरि पैसा चाहिँ उनीहरूको पुरा पहिले स्कुलमा जति घन्टाको पढाउँदाखेरि जति पैसा लिन्थ्यो त्यति नै लिने रे। त्यो चाहिँ कसरी मिल्यो? सरकारले नियम बनाएको कसरी, कुन महिनादेखिको पैसा ल्याऊ भनेको, अनि अनलाइन क्लासको कतिसम्म लिन मिल्छ भनेको भन्ने त थाहा हुनु पर्यो। यो कुरालाई चाहिँ अब सरकारले सुन्नु पर्यो। घर खर्च त कसरी तराउँ जसो भएको बेलामा अहिले सरकारले पैसा ल्याऊ भन्ने बित्तिकै पहिले जति पैसा लिने गरेको छ त्यति नै पैसा लिने त त्यो चाहिँ राम्रो भएन भन्न खोजेको।
प्रवक्ताज्यू, अब यो कति पैसा तिर्ने कति पैसा लिने भन्ने कुरामा चाहिँ एकदम धेरै दुविधा भएको देखियो, यहीँबाट सुरु गरौँ न।
हजुर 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 हजुर।
गुनासो सुन्नुभयो पक्कै यहाँले?
अब हामीले के बुझ्नु पर्यो भने संस्थागत विद्यालय भन्छौँ हामीले, निजी लगानीका विद्यालयहरूको फी स्ट्रक्चर चाहिँ विद्यालय पछि, स्कुल पछि, स्थानीय तह पछि फरक हुन्छ होइन।
हजुर हजुर
त्यसैले हामीले के भने गत वर्ष विद्यालयले तय गरेको एउटा फी छ, अब त्यसमा अहिलेको कोभिडको कन्टेक्सले कति सर्भिस गर्ने हो, त्यसपछि कति सेवा दिने हो, के के कुरा अहिले हुन नसक्ने हो, के के कुरा थप चाहिने हो भन्ने कुरामा स्कुलले आफ्नो प्रपोजलहरू बनाएर त्यो चाहिँ स्थानीय तह पालिकामा स्वीकृत गराउनु पर्यो।
हजुर
त्यो स्वीकृत गराएको परिधिभित्र रहेर पालिकाले स्वीकृति दिएको सीमाभित्र रहेर निजी लगानीका विद्यालयहरूले शुल्क लिन सक्छन् है, व्यवस्था त्यो हो। अब त्यो व्यवस्थामा उहाँहरूले पहिला के हेर्नु पर्यो भने त्यो स्वीकृत हो होइन भनेर हेर्नु पर्यो।
हजुर।
हो भने त्यसमा गुनासो छ भने त्यो विद्यालय रहेको स्थानीय तहमा त्यहाँ शिक्षा हेर्ने कार्यालय छ, त्यहाँ चाहिँ नि त्यहाँ उहाँहरूले आफ्नो गुनासो राख्नु पर्यो।
जस्तो अब कहिलेदेखिको तिर्ने, अब कति तिर्ने भन्ने कुरा त त्यो रह्यो, कहिलेदेखिको तिर्ने, जेठदेखि नै चाहिँ बिलहरू आएको छ भन्ने खालको कुरा भयो। गभर्मेन्टले त भर्खरै असोजमा आएर निर्णय गरेको छ होइन, रकम लिन पाउने भनेर। अब त्यो बिचको लिन पाउने कि नपाउने त्यसका विभिन्न व्यावहारिक पक्षहरू पनि रहलान् होइन।
होइन, त्यसमा यसो भयो, त्यो व्यवहारिक पक्ष छ। जस्तो तपाईँ कुनै स्कुलहरूले असार 1 गतेदेखि नै एउटा फुल फ्लेजमा अनलाइन सिकाइहरू लगेको होला भनौँ न, एउटा मानौँ कुनैले चाहिँ पार्सियली गरेको होला, कुनैले नगरिकन बसेको होला। हामीले असार 1 गतेदेखि सिकाएको कुराहरूलाई पनि जोड्ने भनेपछि त्यो सिकाउँदा उहाँले सेवा दिएको विषयहरू कति उहाँहरूले योभन्दा अगाडि दिनुभयो, त्यसले शैक्षिक सत्रमा को कोर्समा कति कन्ट्रिब्युसन गर्छ। किनभने विद्यालयले लिने शुल्क भनेको शैक्षिक सत्रको हिसाबमा हुन्छ, त्यो कुनै एउटा इभेन्ट्स एउटा सामान किने जस्तो होइन, समग्र शैक्षिक सत्रभित्र हिसाब हुन्छ। त्यसो त्यो शैक्षिक सत्रभित्र उहाँहरूले अनलाइनमा योभन्दा अगाडि सहजीकरण गर्दा कुन कुन विद्यार्थीलाई कति दिनुभयो, त्यो विद्यार्थी पछि पनि फरक हुनसक्छ भनौँ न। अहिले त अब कक्षागतमा फरक भयो, अब भोलि एउटै कक्षा पनि कुनै विद्यार्थी पार्टिसिपेट भएको होला, कुनै विद्यार्थीले पार्टिसिपेट हुनै नसके होला। त्यसै त्यो हुन नसकेकोलाई ले पैसा भन्नु भएन, हुन सक्नेलाई लिनु पर्यो भनेपछि त्यस्तो विषय चाहिँ विद्यालयले एउटा आफ्नो प्रस्ताव बनाएर स्वीकृत गराउनु पर्यो, त्यो स्वीकृत गराएको प्रस्तावभित्र गर्नु पर्यो। त्यसैले त्यसमा हामीले मन्त्रालयले समय सीमा अथवा शुल्क सीमा तोक्ने भन्ने विषय चाहिँ हुँदैन।
जस्तो देशभर अनलाइन कक्षा सञ्चालन गरिरहँदाखेरि नेपाल सरकारले अथवा मन्त्रालयले पनि निःशुल्क रूपमा चाहिँ इन्टरनेट उपलब्ध गराउने कि भन्ने खालका कुराहरू पनि यदाकदा सुन्न आएको छ। के हो, यसलाई अलिकति स्पष्ट पारिदिनुहुन्छ, कसरी प्राप्त गर्नुहुन्छ यदि छ भने?
होइन, त्यसको चाहिँ हामीले के भने जहाँ अनलाइन सुविधाहरू हुन्छ त्यसलाई निःशुल्क या सहुलियत दरमा डाटा प्याकेजहरू लगायतका कामहरू उपलब्ध गराउने भन्ने हो, डेडिकेटेड लाइन सञ्चालन गर्ने भन्ने कुरा हो। र अब त्यसमा एउटा हामीले सियुजी भन्छ, जुन यो मोबाइलको सर्भिसहरू विद्यार्थीहरूलाई दिने विषयमा हामी सञ्चार मन्त्रालय, दूरसञ्चार प्राधिकरणहरूसँग हामी छलफलमा छौँ, त्यो छिटै टुङ्गिन्छ। त्यो कार्ययोजनामा पनि त्यो विषय छ, आकस्मिक कार्ययोजनामा। अब डेडिकेटेड लाइनको सन्दर्भमा अब शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा मानव स्रोत विकास केन्द्रले अब टेलिभिजन प्रदायक संस्थाहरू भनौँ जस्तो नेपाल टेलिभिजन बसेर टेक्निकल छलफल गर्छ, त्यसपछि त्यो प्रक्रिया अगाडि बढ्छ।
जस्तो यो सरकारी विद्यालयमा काम गर्ने शिक्षकहरू जुन निजी कोटामा काम गर्नुहुन्छ, निजी स्रोतबाट उहाँहरूलाई तलब दिँदै आएको थियो, उहाँहरूले चाहिँ तलब नपाएको धेरै भयो, लकडाउनभन्दा अगाडिदेखिकै तलब पाउनु भएको छैन। यो विषयमा सरकारको कुनै त्यस्तो निर्णय आउँछ कि भनेर एउटा गुनासो प्राप्त भएको थियो।
होइन, त्यो विषय त उहाँहरूलाई नियुक्ति गर्ने विद्यालयले राखेको अथवा कुनै सङ्घ संस्थाले राखेको हो अथवा स्थानीय तहले राखेको हो, त्यहीँबाट टुङ्ग्याउनुपर्छ त्यो विषय।
जस्तो अब यो पाठ्यवस्तु चाहिँ संश्लेषण गरिएको भनेर मन्त्रालयले विज्ञप्ति पनि जारी गरेको छ। यो कति पूर्णाङ्कको, यो वर्षको शैक्षिक सत्र कति पूर्णाङ्कको हुन्छ भन्ने खालका प्रश्न र जिज्ञासा पनि आएका छन्।
होइन, एउटा चाहिँ के भने पाठ्यक्रम परिवर्तन गरिएको होइन, त्यसैले पाठ्यक्रमको पूर्णाङ्क विषय त्यही नै हो। पाठ्यवस्तु समायोजन भनेको के हो भन्नु होला भने केही विषयहरू यस्ता छन् जसमा हामीले 1024 घन्टा अथवा 190 दिन पढाउँथ्यौँ, त्यो मध्ये केही विषयहरू अहिले नपढाए नै हुन्छ, जो नपढाउँदाखेरिमा माथिल्लो कक्षामा जानलाई बाधा पर्दैन भन्ने त्यो सिकाइ उपलब्धिको हिसाबले
एउटा त्यो त्यस्ता विषयहरूलाई अलिकति नपढाए नि त्यति फरक पर्दैन, पछि गएर मेकअप हुन्छ भन्ने विषयहरूलाई अहिले त्यसलाई अलिक पछाडि राखौँ स्लटमा। अर्को चाहिँ नि केही विषयहरू हुन्छन् जो दोहोरिन्छन्, दोहोरो हुन्छ भने कस्तो भने जस्तो स्वास्थ्य शिक्षा र विज्ञानका विषयहरू केही दोहोरिन्छन्, अर्थशास्त्रका गणितका कुराहरू र अर्को अनिवार्य गणित अथवा ऐच्छिक गणितका विषयहरू दोहोरिन्छन्। त्यस्ता विषयहरू एकीकृत गरेर विषयहरू पढाउँदा अलिकति विषयवस्तुहरू घट्छ भन्ने हो। त्यसैले पाठ्यवस्तुको समायोजन हो, पाठ्यक्रमको समायोजन होइन। अनि त्यसमा अलिकति मूल्याङ्कन पद्धतिलाई परिवर्तन गर्ने विषयहरू हो। त्यसैले पूर्णाङ्कमा परिवर्तन होइन, त्यो पूर्णाङ्कमा परिवर्तन होइन।
प्रवक्ताज्यू, अर्को जस्तो
शिक्षकले पढाउने कुरामा प्राथमिकता हालेर प्राथमिकीकरण गरेर छोटो समयमा धेरै विषयवस्तुहरू जान सक्ने गरी एकीकृत ढङ्गले सिकाउने ढाँचा हो।
प्रवक्ताज्यू, जस्तो आजबाट कतिपय विश्वविद्यालयले अनलाइन मार्फत वार्षिक परीक्षा पनि सुरु गरेका छन्, तर त्यसमा चाहिँ विश्वसनीयतामाथिको प्रश्न उठेको छ। जसरी परीक्षा प्रणाली चाहिँ पुरानै परम्परा ढर्रामा सुरु भयो, तर विद्यार्थीलाई प्रश्नपत्र इमेल मार्फत पठाइरहँदाखेरि त्यहाँबाट चाहिँ विश्वसनीयतामाथिको प्रश्न उठ्यो भन्ने खालका गुनासाहरू हामीलाई प्राप्त भएका छन्। अब यो विषयमा मन्त्रालयले के गर्छ अथवा केही नीति निर्देश गर्ने खालको स्थिति बन्छ कि बन्दैन? छोटकरीमा।
भने युनिभर्सिटीको परीक्षाको कुरा गर्नुभयो होइन, त्यसमा अब युनिभर्सिटीहरूले आफ्नो परीक्षाको कार्यविधिहरू आफै तय गर्न सक्छन्, उहाँहरूले अनलाइन चलाउन सक्नुहुन्छ।
हजुर हजुर हो।
संसारभरि नै अहिले अनलाइनबाट परीक्षा भइरहेको पनि छ। त्यसैले अब यो अन्त प्रश्न नउठ्ने, हामी कहीँ प्रश्न उठ्ने भन्ने विषय पनि त्यसलाई पनि हामीले विचार गर्नुपर्छ होइन। अब त्यसमा परीक्षामा हुने मर्यादित कुराहरू, त्यसलाई चाहिँ नि भनौँ न परीक्षाको मर्यादामा आँच पुर्याउने गलत कामहरूको हिसाबले भयो भने त्यसमा कानुनी कारबाहीका विषयहरू छँदैछन्।
हजुर
तर अनलाइनमै मात्रै, अनलाइनमा परीक्षा लिएको हिसाबले मात्रै त्यसको विश्वसनीयता भएन भन्नु चाहिँ सान्दर्भिक हुँदैन। त्यो त ओपन बुक क्वेसन पनि हुन्छ नि, युनिभर्सिटीहरूले आफ्नो गर्नु।
हुन्छ प्रवक्ताज्यू, हुन्छ प्रवक्ताज्यू, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। विशेष गरी विभिन्न खालका प्रश्नहरू उठेका थिए शिक्षासँग सम्बन्धित र परीक्षासँग सम्बन्धित रहेर अनलाइन कक्षासँग सम्बन्धित रहेर ती विषयमा कुराकानी गरेका थियौँ। दर्शकवृन्द, त्यति बेला तपाईँले सम्पर्क गर्ने र गुनासो गर्ने सम्पर्क माध्यमहरू तपाईँलाई प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, तपाईँले तपाईँका समस्या जिज्ञासा जसरी आज हामीले प्रस्तुत गऱ्यौँ त्यस्ता समस्याहरू अथवा विभिन्न खालका समस्या कोभिड-19 को कारणले सिर्जना भएका समस्या हुन सक्छन्। 24 घण्टा आफूलाई सहज हुने सम्पर्क माध्यममा तपाईँले पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायको जवाफ खोज्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँले तपाईँका समस्याहरू हामीलाई टिपाउँदै गर्नुहोला। नेपाल टेलिभिजन पनि हेर्दै गर्नुहोला। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।